What's up, YouTube? Welcome back to my channel. It's Gary. सबैलाई स्वागत छ मेरो न्यू ब्लगमा। I hope तपाईँ सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। सबैलाई नमस्कार। सो गाइज, आजको ब्लग न जिम ब्लग हो, न फ्यामिली ब्लग हो, न केही हो, कुनै ब्लग हो। सो आज कुरा गर्छु how gym change my life, जिमले मेरो लाइफ कसरी चेन्ज गर्यो। सो मैले जिम जोइन गरेको 2021मा। 2020मै मम्मीले मलाई जिम जोइन गर, जिममा इन्ट्रेस्ट देखा भन्नुहुन्थ्यो। मेरो मम्मी पनि जिमको जानुहुन्थ्यो। सो मैले त्यति बेला मतलब गरिनँ। 2021 सालमा मैले जिम स्टार्ट गरेँ। मैले 2020मै किन जिम जोइन नगरेको भनेपछि मलाई जिमको बारेमा सुन्दाखेरि कस्तो फिल हुन्थ्यो भनेपछि जिम गऱ्यो भने त त्यो ठुल्ठुलो बडीहरू बन्छ, एकदम हुन्छ नि, एकदम ठुलो बडी बन्छ, अनि मान्छे एउटा हुन्छ नि, एउटा गुड लुक्स, एस्थेटिक लुक्स आउन्न भनेर मैले जिम गरेन त्यति बेला। तर मैले त्यति बेला रिसर्च गरेँ, मैले धेरै कुरा नेटहरूमा खोजेँ। त्यति बेला च्याट जिपिटी पनि थिएन, मैले गुगलमा गएर सर्च गरेँ। त्यति बेला मैले के पाएँ भने चाहिँ नेचुरल बडी र इन्हान्स बडी भन्ने थाहा पाएँ। इन्हान्स बडी भनेको कस्तो हुँदो रहेछ भने चाहिँ पिडिज लिएको, सार्म्सहरू लिएको, स्टेरोइडहरू लिएको, त्यस्तोलाई हामीले इन्हान्स बडी भन्दो रहेछौँ। नेचुरली बडी भनेको नेचुरली आफ्नो बडीलाई कस्तो ट्रेन गर्ने, अनि नेचुरली भनेको कुनै पिडिज नलिने तर वे प्रोटिन, क्रिएटिन, different kind of supplements लिनेलाई natural body भन्दो रहेछ। सो मैले नेचुरल बडीको बारेमा थाहा पाएँ। अनि पछि मैले के मोटिभ गराएँ भने चाहिँ म पनि नेचुरल बडी बिल्डिङ गर्छु भनेर सोचेँ। मैले सोच मात्रै गराएको थिएँ, तर मैले आफ्नो लाइफमा इम्प्लिमेन्ट गरेको थिएन। सो मलाई लगभग 2 वर्ष जति मैले जिम हल्लेरै गर्थेँ, जिम जाने अनि जे पाए त्यही खाने, यताउता गर्थेँ। त्यसपछि मैले एउटा American Canadian, half American half Canadian YouTuber David लेट्सको video हेरेँ। डेभिड लेट्सको भिडियो हेर्दा मलाई कस्तो लाग्थ्यो भने चाहिँ यसको जस्तो बडी बनाउनु मन छ मलाई, एकतालि मर्नुभन्दा अगाडि यसको जस्तो फिजिक मलाई मेन्टेन गर्नु छ। सो मैले 2 वर्ष मैले हल्लेँ। मैले 2024 सालमा आफ्नो बडीलाई फुल्ली ट्रेन गर्न स्टार्ट गरेँ। म त्यति बेला पनि डिसिप्लिन काइन्ड अफ थिएन, म हल्का मोटिभेटेड टाइपको थिएँ। सो मैले मोटिभेसनकै काममा मैले के कुरा गरेँ भनेपछि म कहिले जिम जाने, कहिले जिम तर पछि मलाई मम्मीले बहुत कुरा सम्झाउनु भयो, धेरै कुराहरू भन्नुभयो। त्यसपछि म जिममा डिसिप्लिन तरिकाले जिम गर्न थालेँ। डिसिप्लिन गर्दाखेरि अब एउटा कुरा के भन्छ, म सानोमा धेरै बुलिङ भएको, म एकदम स्किनी गाई थिएँ, स्किनी टाइपको केटा भएर मलाई बहुत बुलिङ हुन्थ्यो सानोमा। सो त्यो बुलिङलाई पनि मैले एउटा मोटिभ र डिसिप्लिनको रूपमा लिएँ कि म सानोमा यति बुलिङ भएँ, सो मैले अब त्यो बुलिङबाट आफूलाई बाहिर निकाल्न, त्यो ट्रमाबाट आफूलाई बाहिर निकाल्न मैले जिम डेन्जर गर्थेँ। सो जिम राम्रोसँग गर्दाखेरि म हल्का सोसलाइज हुन पुगेँ। म्याक्सिमम् मान्छेलाई थाहा होला जिम जोइन गरेको, जिम जोइन गरेपछि मान्छे सोसलाइज हुन्छ, मान्छे यता बोल्ने सोल्ने हुन्छ। त्यो गर्दा मलाई कस्तो लाग्यो भने चाहिँ एकदम खुसी लाग्यो कि लाइक जिमले मैले त्यत्रो वर्ष होइन युट्युब गरेँ, के के गरेँ, कति ठाउँमा मैले कति के के गरेँ, तर म सोसलाइज भएको थिएन। जब जिम गर्दा म सोसलाइज भएँ, त्यो कुराले मलाई धेरै हिट गर्यो अनि म सोसलाइज भएँ। अनि मलाई धेरै कुरामा अगाडि पनि बढ्न हेल्प गर्यो जिमले। मलाई अहिले धेरै मान्छेहरूले चिन्छन्, लाइक यसको बडी कस्तो राम्रो छ, यसको फिजिक राम्रो छ भनेर पनि मलाई चिन्छन्। तर मेरो फिजिक, मलाई त मेरो फिजिक सबभन्दा ढुस लाग्छ, मलाई मेरो फिजिक मन पनि पर्दैन। म के भन्छु भने चाहिँ अहिलेको जेनेरेसनहरूलाई, मेरो जेनेरेसनको केटाहरूलाई जिम जाऊ। जिम यसको लागि जाने होइन कि एउटा गुड फिजिक गराउँछु भनेर जाने होइन कि आफूले आफ्नो हेल्थलाई मेन्टेन गर्न जाऊ, हेल्दी वेमा जिम गर। किनकि एउटा कुरा के हो भनेपछि स्लिप र वर्कआउट मोस्ट इम्पोर्टेन्ट, यिन दुईवटा कुराहरू एउटा हेल्दी मान्छेमा इम्प्लिमेन्ट हुनुपर्छ। किनकि यसले हाम्रो आयुलाई बढाउन हेल्प गर्छ, हाम्रो मेन्टल हेल्थलाई अगाडि बढाउँछ। मेरो मेन्टल हेल्थ जिमले बहुत हेल्प गरेको मेरो मेन्टल हेल्थमा पनि। सो गाइज, अब एउटा कुरा म के भन्छु भने चाहिँ जिम जान छ भने मोटिभेसनको कामै छैन कि डिसिप्लिन हौ, यदि सक्छौ भने अब्सेस हौ। म भन्छु यदि कोही मान्छे अब्सेस छ भने त त्यो डेन्जरै हो, त्यस्तो मान्छेलाई जिम छोड भन्न पनि सकिन्न। सो गाइज, बी अब्सेस, जिमसँग अब्सेस हौ, डिसिप्लिन हौ, मोटिभेटेड भएर जिम नजाऊ। सो गाइज, आजको लागि यति नै। सो मेरो फर्स्ट लाइक स्टोरी टेलिङ टाइपको भिडियो, I know धेरै नराम्रो पनि भएको छ होला, राम्रो पनि भएको छ होला, I don't know, मलाई थाहा पनि छैन। I hope guys तपाईँले मबाट केही सिक्नुभयो होला। म यति भन्दै म भिडियो अफ गर्छु। Thank you for watching. यदि तपाईँ नयाँ हुनुहुन्छ भने subscribe my channel and like, comment, share. Thank you guys. हस् त, भोलि भेटौँला। नमस्कार।